नमस्कार, स्वास्थ्यको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो सग्रो शरीरका बाहिर देखिने अङ्ग प्रत्यङ्ग र तिनीहरूको काम कर्तव्य त हामीलाई थाहा छ, तर शरीरभित्र रहेर हाम्रो शरीरलाई चलाइरहेका कलेजो, मुटु, फोक्सो, मृगौला जस्ता अङ्गहरू जसको कार्यका विषयमा, त्यसका परिणामका विषयमा त थाहा छ, तर प्रक्रियाका विषयमा चाहिँ चिकित्सकलाई पनि मात्रै थाहा हुन्छ। तिनै मध्येको एउटा महत्त्वपूर्ण अङ्ग मृगौलाका विषयमा हामी संवाद गर्दैछौँ मृगौला रोग विशेषज्ञ डाक्टर अनिल पोखरेलसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्कार। मृगौलाले कसरी काम गर्छ?
मृगौला हाम्रो शरीरको पछाडिपट्टि दुईटा हुन्छ। यसको मुख्य काम चाहिँ हाम्रो शरीरमा भएका फोहोर फाल्ने हो। यसरी सम्झँदा हामीले खाना खायौँ, खाना खाएको सबै कुरो पच्दैन, नपचेको कुराहरू दिशाको रूपमा जान्छ र भित्र छिरिसके पछाडि पनि त त्यो युटिलाइज गर्दाखेरि बाँकी रहेको जस्तो आगो बालिसकेपछि खरानी निस्किन्छ नि त, त्यसको इनर्जी आइसकेपछि। त्यस्तै हाम्रो शरीरमा भित्र गइसके पछाडि पनि त्यसका फोहोरहरू निस्किन्छन्। त्यो युज भइसकेपछि भित्र छिरेका चिजको पनि त्यो फोहोरलाई फाल्ने हाम्रो शरीरबाट दुइटै चिज छ। एउटा लिभरले त्यसलाई डिटोक्सिफाई गरेर पित्तको थ्रुमा फाल्छ भने अर्को चाहिँ किडनीले फाल्नुपर्ने हुन्छ। सो किडनीले एउटा फोहोरो हाम्रो शरीरमा जम्मा भएको फोहोर फाल्ने काम गर्छ अथवा रगतलाई छान्ने काम गर्छ, हामी जसरी बुझ्दा पनि हुन्छ। एउटा त मुख्य काम त्यो हो। दोस्रो कामहरू चाहिँ यसको के गर्छ, जस्तो पानी हामीले खायौँ भने त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ। थोरै खाँदा पहेँलो पिसाब आउँछ भने पानी जोगाएर राख्छ भने धेरै पानी खायो भने त्यसलाई फालिदिने काम गर्छ। त्यस्तै नुन कम खाँदा उसले बचाएर राख्छ, धेरै खाँदा हाम्रो जस्तो क्रिया बस्दाखेरि हाम्रो 13 दिनसम्म पनि नुन नखाइ बस्नुहुन्छ। नुन नखाँदाखेरि के गर्यो, पहिलो दिन त नर्मली फाल्यो, दोस्रो दिनबाट त्यसले बचाउँदै जान्छ र जुन दिनबाट उहाँले नुन खान पाउनुहुन्छ त्यो दिन पनि त्यही हिसाबले बचाउँदाखेरि भोलिपल्ट खुट्टा सुन्निन्छ नि। सो नुनको तालमेल मिलाउने, सबै किसिमका नुनको तालमेल मिलाउने काम गर्छ। अर्को हाम्रो शरीरमा खानालाई पचाएर जुन चाहिँ सबै चिज पचाएर भित्र छिरिसकेपछि युटिलाइज इनर्जी बनाउने क्रममा एसिड प्रोडक्सन हुन्छ। त्यो एसिड बेसको ब्यालेन्स गर्ने भन्छ, अम्ल र त्यो क्षारको दुइटाको ब्यालेन्स गर्ने काम गर्छ। त्यो सँगसँगै रगत बनाउनलाई पनि अलिकति हेल्प गर्छ। बोनको लागि क्याल्सियम र फस्फोरस यी चिजहरूलाई ब्यालेन्स, थुप्रो फङ्सनहरू छ। त्यसमा मुख्य फङ्सन भन्यो भने चाहिँ छान्ने कामै भयो, रगतलाई सफा गर्ने, त्यसमा चाहिने चिजलाई राख्ने, नचाहिने चिजलाई फाल्ने। यसलाई अझै सजिलो तरिकाले बुझ्ने हो भने हामीले जस्तो चिया छान्छौँ नि, चिया छान्नेले जस्तो काम गर्छ भनौँ। यदि चियामा हामीले चियापत्ती देख्यो भने के हुन्छ, छान्नेमा समस्या भयो भने बुझ्छौँ।
खान योग्य भएन।
भने हामीले पिसाबमा जुन नआउनु पर्ने कणहरू पिसाबमा आयो भने चाहिँ हामीले किडनी बिग्रियो भन्छौँ, बिग्रिन थाल्यो, यो छान्नेमा केही बिग्रियो। यसको काम त मुख्य छान्ने नै हो नि, यसले छान्नै सकेन भने पनि त्यसमा समस्या भयो होइन। भनेपछि छान्नेको दुईवटा समस्या हुने भयो, एउटा छान्नै नसक्नु अथवा छान्नेमा पाल पर्ने, यो दुईवटा किसिमले बुझ्न सक्नु। सो दुईवटा किसिमले हामीले जाँच पनि दुईवटा किसिमले गर्छौँ। एउटा छान्नै सकेन भने फोहोर तल जानुपर्ने, जानै दिएन, शरीरमा रगतमा फोहोरको मात्राहरू बढ्दै जान्छ भने दोस्रो कसरी निकाल्न सक्ने भयौँ हामी, पिसाबमा नआउनु पर्ने जुन रगतमा भएका पिसाबमा नआउनु पर्ने कणहरू पिसाबमा देख्न थाल्यो भने, यसै जनमानसको भाषामा भने पिसाबमा प्रोटिन देखिन थाल्यो भने किडनीको रोग सुरु भयो भन्छौँ, पिसाबमा रगत देखिन थाल्यो भने किडनीको रोग सुरु भयो भन्छौँ, पिसाबै बन्न छोड्यो भने पनि किडनीको रोग सुरु भयो भन्छौँ। अर्को शरीरमा भएका फोहोरहरू के अरे जुन फोहोर फाल्नुपर्ने फाल्न सकेन, शरीरमा युरिया र क्रियाटिनिन बढ्न थाल्यो भने पनि किडनीको रोग भन्न सक्छौँ।
तपाईँले आंशिक रूपमा त यसका विशेषता र यो बिग्रिन सक्ने अथवा बिग्रिन लागेको कसरी थाहा पाउने भनेर भन्नुभयो। रगत परीक्षण अथवा पिसाब परीक्षण अथवा अरू कुनै कुरा परीक्षणबाट त थाहा भइहाल्छ। हामी आफैले चाहिँ मेरो मृगौलामा समस्या हुन लाग्यो भन्ने थाहा पाउने, शरीरले सबभन्दा सुरुमा त आफ्नो सूचक त आफै हो नि त, आफैले थाहा पाउँछ नि त, त्यसलाई कतिको ध्यान दिने नदिने भन्ने कुरा हो नि। कसरी उसले चाहिँ सङ्केत गरिरहेको हुन्छ?
साधारणतया भन्ने हो भने 70-80% किडनी बिग्रिँदासम्म पनि हाम्रो शरीरले एकदम सूक्ष्म कुरा बाहेक अरू बाहिरबाट थाहा पाउन सकिँदैन भन्छ। जुन ठाउँमा गएपछि हामीले किडनीलाई सच्याउन सकिँदैन, हामीले सुरुमै थाहा पाउनु जरुरी छ। सानोतिनो कुराहरू चाहिँ भइरहेको हुन्छ हाम्रो शरीरमा जुन हामीले थाहा पाउन सक्दैनौँ, जस्तै आलस्यपन सुरु भएर जाने, शरीर कहिलेकाहीँ खुट्टा फुल्लिनुबाट सुरु गर्ने जुन पहिला थिएन, शरीरमा चिलाउने आउने, यो छालाको रङहरू अलिकति फेरिँदै जानु, अलि वाक वाक लाग्नु, यस किसिमको लाग्नु। तर धेरै जसो चाहिँ 70-80% बिग्रिए पछाडि आउँछ। हामीले चाँडै थाहा पाउन सक्ने चाहिँ एउटा मुख्य के छ भन्दा पिसाबमा अघि मैले भने नि प्रोटिन नचाहिने चिज जान सक्छ, पिसाबमा रगत जानु, पिसाबमा प्रोटिन जानु, प्रोटिन जाँदाखेरि चाहिँ हामीले पिसाब गर्दाखेरि फिज आउँछ कि फिज आयो भने थाहा पाउन सकिन्छ। अर्को थाहा पाउन सक्ने चाहिँ हामीले हाम्रो किडनीले धन्नै 180 लिटर जस्तो पिसाब सुरुमा बनाउँछ र त्यसलाई फेरि चाहिने चिज राख्दै फाल्दै गर्ने क्रममा पिसाब निक्लिने क्रममा 1.5 लिटर मात्र पिसाब निकाल्छ। सो त्यो कन्सन्ट्रेटिङ मेकानिजम भन्छ, त्यो गर्न सकेन भने चाहिँ पनि थाहा हुन्छ भने छिटो छिटो पिसाब लाग्नु, अथवा रातिमा हामी एकचोटि मात्रै सधैँ पिसाब गर्न उठ्थ्यौँ, अब 3-4 चोटि उठ्न जानु पर्यो, त्यो पनि एउटा अगाडिको सिग्नल चाहिँ हुनसक्छ हामीलाई।
यो कारणले चाहिँ त्यो छान्ने मेसिनमा कि प्वाल पर्न सक्छ कि त यसले कामै गर्न छोड्छ भन्ने कुरा चाहिँ उसलाई सबभन्दा चुनौती,
मैले सबै अहिलेसम्म भनेको चिजहरूमा चाहिँ मैले सबै मेडिकल पार्टमा मात्रै भने, सर्जिकली जस्तो ढुङ्गा भएर भन्ने कुरामा गरिनँ, इन्फेक्सनको कुरामा गरिनँ, होइन, अरू कारणले गर्दा किडनी बिगारिएको कुरामा गरिनँ, किडनी आफै कसरी बिग्रिन्छ भन्ने कुरामा हामी कुरा गरिरहेछौँ। त्यसमध्येमा किडनी आफ्नै रोग, हाम्रो शरीरको दुईवटा तरिकाले किडनी खराब हुन्छ। कि त बाहिरबाट त्यसलाई आक्रमण गरियो भने, बाहिरबाट केले आक्रमण गर्छ? इन्फेक्सन, कुनै पनि जीवाणुहरूले गएर त्यसलाई इन्फेक्सन गर्न सक्छ, अथवा अरू ड्रग्स जस्तो हामीले औषधि खान्छौँ ती औषधिले बिगार गर्न सक्छ, प्रभावले गर्दा साइड इफेक्ट भन्छ त्यसलाई।
त्यसको दुष्प्रभाव निस्कन सक्छ।
त्यसमा सबभन्दा धेरै चाहिँ हाम्रो नदुख्ने किसिमको पेन किलर भन्छ, त्यसले सबैभन्दा धेरै खराबी गर्छ भन्छ। त्यस पछाडि एन्टिबायोटिक्सहरू छ, जुन डाक्टरको सल्लाह बेगर हामी एन्टिबायोटिक खायौँ अथवा एक चिजलाई खानुपर्ने अर्को चिजलाई खायौँ, त्यो किडनी खराबी पहिले थियो कि थिएन। त्यसबाहेक पहिलेदेखि शरीरमा कुनै रोग छ हाम्रो शरीरमा, जस्तै डायबिटिस हुनेहरूको, सुगरको बिरामीहरूको किडनी बिग्रिने सम्भावना धेरै छ, ब्लड प्रेसरका बिरामीहरूको किडनी बिग्रिने सम्भावना धेरै छ, उहाँलाई पहिलेदेखि बाथ, कुनै पनि किसिमको बाथ रोगहरू छ त्यसको सम्भावना धेरै छ, अथवा अरू कुनै शरीरमा भएका रोगहरूकोले पनि त्यसलाई साइड इफेक्ट गरेर त्यसलाई किडनी बिगार्न सक्छ। अर्को चाहिँ ग्रुप अलग्गै के छ भन्दा हाम्रो आफ्नो शरीरले आफ्नै शरीर बिगार्ने, जस्तो बाथ रोग एक किसिमको आफ्नै शरीर बिगार्ने हो, त्यसै किडनीमा पनि आफ्नै रोग बिगार्ने अटोइम्युन डिजिजहरू हुन्छ। शरीरका आफ्नै किडनीका आफ्नै रोग भन्छौँ जसलाई ग्लोमेरुलोनेफ्राइटिस भन्छ, त्यो चाहिँ हाम्रो शरीरले आफै बनाउँछ, आफै सुरु गर्छ, आफै बिगार्दै जान्छ। यो थाहा पाउनको लागि चाहिँ हामीले त्यसको वर्षेनी जाँच गर्ने जरुरी हुन्छ। साधारण पिसाब मात्र जाँच जसमा प्रोटिन आएछ कि छैन।
वार्षिक रूपमा तपाईँले परीक्षण गर्नुभयो भने त्यो एउटा सामान्य परीक्षणले पनि थाहा पाउन सकिन्छ।
म त जहिले पनि किडनीको बिरामीलाई वर्ष तपाईँको जन्मोत्सव भनेको तपाईँका पाट पूर्जाहरू एक वर्ष पुरानो भएका हुन् भनेपछि एक वर्ष पुरानो हुँदाखेरि मेरो कुन कुन पाट किडनीको बिरामी होइन, सबै बिरामी, सामान्य बिरामी, तपाईँको एउटा सामान्य मान्छे पनि एक वर्ष बुढा के अरे बर्थडे आउनु अथवा जन्मोत्सव आउनु भनेको त उसका एक सबै पाट पूर्जा एक वर्ष पुरानो हुनु हो नि त।
किडनीको बिरामी मात्रै होइन, सबै सामान्य मान्छेहरू, बिरामी पनि होइन, सामान्य मान्छे।
भनेपछि त्यो बेलामा के के मेरा पाट पूर्जाहरू कहाँ कहाँ खराबी भयो त भन्ने कुरा थाहा पाउनु जरुरी छ नि त हामीले। सो बर्थडेको दिनमा एउटा जेनरल बडी चेकअप भन्छौँ, त्यो गऱ्यो भने म त किडनीको डाक्टर भयो हुनाले किडनीको मात्रै कुरा गरेँ होला, मुटुको डाक्टर सबले मुटुको कुरा गर्नुहुन्छ होइन। त्यसै हाम्रो होल बडीमा के भइरहेछ त, साधारण हाम्रो डिफाइन गरेका चिजहरू छन्, यति एक एकवटा टेस्ट गर्दा चाहिँ यो कतातिर गइरहेछ त बाटो भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यस पछाडि त्यसको डिटेल त पछि हुन्छ।
हामी अब मैले प्रश्नकर्ताका रूपमा त खुब जानिबकार जस्तो भएर गर्छु होला, मैले आफै त्यो गरिरहेको छ कि छैन, चिकित्सकका रूपमा तपाईँले सल्लाह दिनु होला, तपाईँले गरिरहनु भएको छ कि छैन होला। तर हामी हाम्रो मोटरबाइक, हाम्रो गाडी नियमित रूपमा कति किलोमिटर चलेको छ, कतिमा मोबिल हाल्नुपर्छ, सर्भिसिङ कतिमा गर्नुपर्छ, हावा कस्तो छ, यति ध्यान दिन्छौँ कि लेखेर राख्छौँ होइन। तर हाम्रै शरीर उताबाट नआए पनि हामी आफै सतर्क हुन्छौँ, तर हाम्रो आफ्नै विषयमा त हामीले भन्छौँ मात्रै होला।
नभए पनि फोन आउँछ। यहाँले एकदमै सही कुरा उठाउनु भयो। बाइक गर्नलाई चाहिँ 1 लाख रुपियाँको अथवा 5 लाख भनौँ नि त ल, 5 लाख रुपियाँको बाइक किनेकोलाई हामी 3 महिना 4 महिना कतिमा जाने, आफ्नो यत्रो ज्यान जसले त्यो बाइक किन्न सक्ने क्षमता राख्दछ त्यसको चाहिँ वर्षको एकचोटि पनि नहेर्ने त, भनेपछि जीवनभरि नहेर्ने, वर्षको एकचोटि गर्दै जाने भन्न खोज्छ।
जीवनभरि नहेर्ने, वर्षको एकखेप त छोडिदिने
अब यो चिज चाहिँ गर्न एकदमै जरुरी छ, किडनीको लागि त अझै विशेष जरुरी छ, किनभने मोस्ट अफ अहिले हामीले देखिरहेका जुन एकदम सानो उमेरमै किडनी बिग्रेर जो आउनुहुन्छ उहाँहरूको धेरै जसो चाहिँ बाहिरबाट भन्दा पनि हाम्रो आफ्नो शरीरले नै बिगारेको हुन्छ। त्यो पत्ता लगाउनलाई त थाहै हुँदैन। जस्तो सुगर भएको बिरामीमा चाहिँ हामी कहाँ सुगर छ भनेर आयो भने वर्षमा एकचोटि हामीले त्यो खुस्छ त्यो जाँच हालिदिएर हुन्छौँ, सानो एउटा ताकि थाहा होस्, बिग्रिरहेको ठाउँमा पुगेपछि उपचारमा जाओस् भनेर।
ताकि थाहा होस्।
सबैजना जस्तो जसले हेरे पनि सुगरको जुन डाक्टरले हेर्दाखेरि पनि जहाँको समस्या देखिन्छ त्यहीँ पठाइदियो। जस्तो मुटुको समस्या देख्यो भने मुटुको डाक्टरमा पठाउनु होला, किडनीको भयो भने मक्का पठाउनु होला होइन। भनेपछि हामीले चाहिँ त्यो गरिरहेको हुन्छौँ। जसलाई पहिले बिरामी छ नभएकाले त मलाई त सन्चै छ भन्ने हुन्छ नि त।
परीक्षण गर्ने नगर्ने त्यो अटेरी र त्यो जिरहपन त ती व्यक्तिको भयो।
जिरोपन भन्दा पनि धेरै जसो थाहा नभएर हो।
कोही कोही चाहिँ झिरै हुन्छन्। जस्तो किडनीको बिरामी छ, थाहा छ विदेश जानु पर्यो, उसले कतिजना मैले मेरो बिरामी नै थाहा पाएको छु, पिसाब कसको दिएर गएको थियो, तिम्रो त जानै नपाउनु पर्ने भनेर अर्कै साथीको दिएर गएको भन्छ। ऊ त उसले पिसाबमा प्रोटिन देखेछ के हुन्छ र, मेरोमा देखियो, साथीकोमा दियो, देखिएन गयो, भरे किडनी बिग्रेर आयो, अन्त भनिहाल्छ फेरि। सो विदेश जाँदाखेरि पनि यो विदेश गएर आउनेहरूको जुन किडनी समस्या देखिन्छ, उहाँहरूको चाहिँ कसैको चाहिँ पहिले थाहा भएर पनि लुकाएर जानेले गर्दा हुन्छ भने कसैको चाहिँ थाहै छैन, अब गए पछाडि नयाँ रोग सुरु भयो, जहाँ अघि नै मैले कुरा गरेँ पानीको कमी हुनसक्छ, अरू औषधिहरू खाने हुनसक्छ। सो उहाँ जानुहुन्छ विदेशमा, त्यहाँ एउटा त पानीको खाने तालमेल नमिल्न सक्छ, जीवन छैन।
जीवनशैली, खानपान, काम गराई सबै कुरा फेरिन्छ नि,
अर्को चाहिँ काम गरे दिनभरि काम गऱ्यो, भोलि काम गर्न गएन भने चाहिँ के हुन्छ भन्दा उहाँहरूले भोलिको तलब आउँदैन, समस्या हुन्छ। आज बेलुका जिउ दुखेछ भने भोलि नजाने भन्ने कुरा भएन, राति एउटा पेनकिलर खायो सुत्यो, भोलि बिहान काममा गयो,
त्यसको दुष्प्रभाव देखिन्छ।
त्यसको प्रभाव देखिन्छ।
अब यसलाई जोगाउन चाहिँ के गर्ने त?
जोगाउनलाई किडनी एउटा एकदम नर्मल मान्छे भनौँ, केही पनि नभएकोहरूको जोगाउने तरिका निकै नै सजिलो छ। एउटा त वर्षेनी अघि चेक गर्ने कुरा हामीले गऱ्यौँ। दोस्रो किडनीको काम के हो भन्दा फिल्टर गर्ने होइन। फिल्टर केलाई गर्छ? पानीमा भएको झोल पदार्थलाई निकालेर फाल्छ। भने ढलबाट निकाल्नलाई के चाहिन्छ? पानी नै चाहिन्छ नि त। कुनै पनि ढलमा केही जाम भएको छ भने त्यसको निकाल्ने प्रविधि के हो भन्दा धेरै पानी हाल्ने त हो नि। सो ढललाई सफा राख्नु पऱ्यो, ढललाई सफा राख्नलाई पानी चाहिने जति पानी गर्नु पऱ्यो। अब कति पानी खाने भन्ने जसैले पनि मलाई सोध्नुहुन्छ, त्यो काठमाडौँमा पानी खाने र तराईमा पानी खाने त फरक हुन्छ। यहाँ 2 लिटर भन्यो भने त्यहाँ 7 लिटर भन्नुपर्छ। अब हामीले म कहाँ जाँदाखेरि कति भन्ने त,
तपाईँको पसिनाबाट कति जान्छ, तपाईँको शारीरिक श्रमबाट कति जान्छ,
कति गएको छ, कसरी नाप्ने, कसरी नाप्ने? नाप्न एकदम सजिलो छ, गर्न पनि एकदम सजिलो छ। सामान्यतया हामीले कति पानी खायौँ भन्दा पनि हाम्रो पिसाब कति बन्यो, दिनको 1.5 लिटर पिसाब बनिरहेछ भने तपाईँले खाएको पानी पुगिरहेछ।
त्यो त नाप्ने कुरा हुँदैन। कतिपटक पिसाब फेर्ने कि के गर्ने?
अन्दाज एक दिन अन्दाज गर्नुभयो भने त अन्दाज जिन्दगीमा एकचोटि मैले यतिचोटि पिसाब गर्दा यति हुँदो रहेछ भनेर अन्दाज गऱ्यो भने धेरै जसोले थाहा।
दिनमा भनेको 24 घन्टाको चक्र,
24 घन्टाको चक्रमा 1.5 लिटर जति पिसाब बन्यो
र फेरि त्यो सङ्लो हुनु पर्यो होला
भन्दैछु, त्यो आउनु बाँकी छ। त्यस पछाडि हामी बिहान पिसाब गर्न उठेपछि बिहानको पिसाब हाम्रो पहेँलो हुन्छ भनेको जसको पनि, किन रातभरि हामी पिसाब गर्न उठेका छैनौँ।
जसको पनि
हाम्रो शरीरले राति सुतिसकेपछि त्यसलाई कन्सन्ट्रेटिङ मेकानिजम भन्छ। रातिमा पिसाब गरेर उठेको उठेको गऱ्यो भने दिउँसो जस्तो त निन्द्रै बिग्रिन्छ नि त। हाम्रो शरीरले त्यसलाई कडा पिसाब बनाउने क्षमता राख्दछ। त्यो बिग्रियो भने पनि एउटा किडनीको समस्या भएको एउटा चाँडै सूचाङ्क पनि हो। भनेपछि बिहानको पिसाब पहेँलो हुन्छ, दिनभरिको पिसाब सेतो राख्ने तपाईँको काम, सङ्लो राख्ने काम तपाईँको।
सङ्लो।
अनि पिसाब गर्न गयो पहेँलो छ, पानी खाऊ, सेतो बनाऊ।
पानी खाँदा पनि सेतो छैन भने किडनी बिग्रियो थाहा पाऊ।
पानी होइन, धेरै जसो रगतै आयो भने मात्र त्योभन्दा हुन्छ।
ए होइन,
किडनीले काम गर्न छोड्न थालेपछि यो फोहोरो फाल्न, त्यो पहेँलो भनेको त फोहोरो हो कि हाम्रो शरीरको फाल्नुपर्ने फोहोरो हो। त्यो फोहोरो फाल्न सकेन भने पनि त पहेँलो सेतो हुन्छ नि त फेरि पिसाब। भनेपछि दिनभरिको 1.5 लिटर पिसाब बनाउने र बिहानको पहिलो पहिलो पिसाब हुन्छ। रातिमा सकेसम्म पिसाब गर्न यङ मान्छेलाई पर्दैन, धेरै उठ्यो एकचोटि उठ्ने हो, त्योभन्दा बढ्ता उठ्नुपर्छ भने डाक्टरको सल्लाह लिनु पर्यो। एउटा यो सद्य मान्छेको कुरा भयो। अब किडनी बिग्रेको नै भनेर हेर्ने त अघि हामीले सोधिहाल्यो भनिहाल्यो, दुई तिनवटा कुरा छ। पिसाबमा प्रोटिन छ कि छैन, ब्लड छ कि छैन, रगतमा युरिया बढेको छ कि छैन, क्रियाटिन बढेको छ कि छैन, एउटा पेटको भिडियो एक्सरे वर्षेनी गऱ्यो भने ढुङ्गा छ कि छैन, ढुङ्गा लगायतका अरू चिजहरूबाट केही खराबी भएको छ कि छैन। यति तिनवटा चिज गऱ्यो भने म किडनीको तर्फबाट भन्यो भने वर्षमा यति चिज गऱ्यो भने चाहिँ किडनीको हिसाबले चाहिँ छुट्टिन्छ। तर यही अल्ट्रासाउन्डले त सबैलाई काम लाग्छ, पेटको सबैको रोगलाई काम लाग्छ।
दिनमा कतिपटक पिसाब फेर्नु चाहिँ एउटा स्वास्थ्य मान्छेको सूचक हो
यति पटक होइन, टोटल 1.5 लिटर पहिलो पिसाब पहेँलो, दिनमा जतिचोटि फेर्नुहोस् 1.5 लिटर 24 घन्टामा पुग्न पर्यो।
होइन? कसैको आधी आधी घन्टामा, एक एक घन्टामा आइरहन्छ भने हो कि होला?
त्यो चाहिँ प्रब्लम होला। त्यो अब यसमा दुईवटा कुरा छ। एउटा पानी नै 7 लिटर खाइदियो भने उसले पिसाब त गर्नै पर्यो होइन, कति पानी खान्छ त्यो अनुसारले भयो भने एकचोटिमा पिसाब कति गर्छ र टोटल पिसाब कति भयो, उहाँले जानेर पानी खायो कि आफै मैले धेरै पानी खानुपर्छ किडनीलाई राम्रो हुन्छ भनेर पानी खानु भएको हो कि, त्यसमा फरक।
पानी खाने चक्र चाहिँ के हो भन्नु त? त्यो त पिसाबको त भन्नुभयो। यद्यपि ल मानिलिउँ काठमाडौँ जस्तो वातावरणमा यो अहिलेको हाम्रो समयमा वसन्त ऋतुमा ग्रीष्म ऋतु आउन लागेको समयमा कति पानी खानुपर्छ? बिहान कति लिटर अथवा कति कसरी?
रुमभित्रै बस्दाको कुरा, अब बाहिर गयो भने फेरि त्यो पनि फरक पर्छ। हेर्नु, एक दिन बाहिर घुमेर आउनुभयो भने फरक पऱ्यो, मर्निङ वाक गर्नुभयो सामान्य 2 देखि 2.5 लिटर खायो भने पुग्छ होला।
सामान्यतः एउटा कामकाजी मान्छेले,
त्यसमा सँगसँगै तपाईँले अरू पनि चिजहरू खानुहुन्छ।
अरू त झोलिलो दालदेखि लिएर सबै
र पानी खाँदाखेरि एकैचोटि धेरै पानी खाएकोले फाइदा गर्दैन। हाम्रो शरीरमा त फोहोर बनिरहेको हुन्छ, त्यसलाई निकालिरहनुपर्छ नि त। सो थोरै पानी, त्यही पानीलाई
खाना र पानीको अनुपात कति हुनुपर्छ? खाना खानुभन्दा अगाडि पानी खाने, पछाडि खाने, कति समय राख्ने?
ठ्याक्क त्यसको मैले धेरैवटा रिसर्च हेरेँ, ठ्याक्कै यही हो भनेर कुनै पनि रिसर्चले त्यसलाई डिफाइन गरेको छैन। अब एकचोटि खाँदाखेरि त्यो 200 ml खानुहुन्छ भने खानासँग खानु कि अगाडि खानु कि त्यसले गर्नु कि के खासै फरक पर्नेवाला छ?
होइन, ट्याक्कै खानासँग नखानु भन्छन्, खानाको आधी घन्टा समय राख्नु भन्छन्।
खासै फरक। यसै पनि हाम्रो शरीरमा सब यो यसमा दुईवटा लाइनको सोचाइ छ सबै डाक्टरहरूकै। जब हाम्रो शरीरमा यसै 1.5 लिटर 2 लिटर पानी बसि नै रहेछ, तिमीले 200 ml थपेर के नै हुनेवाला छ र?
तीमाथि यो शरीर भनेको एउटा यो जसरी पृथ्वीको चाहिँ 71% पानी र 29% जमिन हुन्छ, त्यस्तै हाम्रो पनि यसै पनि 71% त पानी नै पानी हुन्छ नि।
हाम्रो शरीरमा 60% भनौँ न, 60% जति पानी हुन्छ। त्यस कारण होइन पेटभित्रै पानी हुन्छ, अलिकति पानी हालेर खासै डाइल्युट हुने होइन त्यति धेरै। त्यो हाम्रो अर्को कन्सेप्ट के हो भने पानी खाँदाखेरि नखानु भन्नुको चाहिँ एक त पानीले गर्दा त्यो ठाउँ ओगटिदिन्छ, दोस्रो त्यहाँ भएका जुन इन्जाइम्सहरू हुन्छ त्यसलाई डाइल्युट गरिदिन्छ भन्नेलाई हो।
पाचन
तर थोरै पानी खानुमा त्यति ठुलो सिग्निफिकेन्ट चाहिँ चेन्ज आउँदैन जस्तो लाग्छ मलाई।
यसका बावजुद पनि मृगौला बिग्रियो अथवा बिग्रिन थाल्यो भने त्यसको क्षति न्यूनीकरण कसरी गर्ने?
अब बिग्रिन थाल्यो भने चाहिँ अब हामीले थाहा पायौँ, यसै टेस्ट गर्न गयौँ जन्मोत्सवमा, अब किडनीमा प्रोटिन देखियो अथवा के भयो भने चाहिँ यसलाई हामीले त्यही कारणबाट छुट्याउँछौँ, बाहिरबाट खराबी गरेको कि किडनीको आफ्नै रोग। युजली किडनीको आफ्नै रोग हो भने चाहिँ किडनीमा बायोप्सी गरेर किडनीमा गएर किडनीको मासुको टुक्रा निकालेर मात्रै सटिकताका साथ भन्न सकिन्छ कि यो किडनीको कुन चरणमा छ, कुन रोग लागेको, के उपचार गर्ने हो।
यो कुन चरणमा छ?
उपचारको कति हुन्छ रोग अनुसारको फरक हुने हुनाले उपचार कति लामो समय चलाउनु, कुनै 3 महिनाको उपचार चल्छ भने कुनैको 3 वर्ष, कसैको 5 वर्ष भन्छ। त्यो चिज छुट्याउनको लागि पनि हामीलाई किडनी बायोप्सी गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ। अथवा जस्तो अर्को हुनसक्छ प्रेसरले गर्दाखेरि किडनी बिगारेको, डायबिटिसले गर्दा किडनी बिगारेको अथवा ढुङ्गाको कारणले गर्दा, यिनका उपचारहरू फेरि फरक हुने भए तिनको चाहिँ मुख्य रोगको उपचार गर्नुपर्ने भयो।
किडनी अथवा मृगौला दुईटा र एउटा, जन्मजात कसैको एउटा हुन्छ, कसैको बिग्रिन्छ एउटा, कसैको प्रत्यारोपण गरिन्छ। यसको विशद चर्चा त हामी अर्को श्रृङ्खलामा गरौँला, पुरा बिग्रिसकेपछिको। यद्यपि एउटा मात्रै मृगौला छ भन्ने मान्छेको प्रत्यारोपण पछि अगाडि जन्मजात त्यस्तोमा कति सतर्कता अपनाउनुपर्छ?
एउटा मात्र किडनी लिएर जन्मेकाहरूको हामीले देख्छौँ, जस्तो जन्मजातै एउटा लिएर आएको, उहाँहरूको यदि कुनै अरू बाहिरी चिजबाट खराब भएन भने अरूको किडनी सरह नै चल्ने गर्दछ, त्यति नै उहाँको पुरै लाइफ हुन्छ। तर एउटा किडनी भएको टोटल काम गर्ने क्षमता त कम भयो। उहाँहरूलाई हामीले पहिले नै के अवगत गराएको छौँ भने यो यो चिजले गर्दाखेरि किडनी खराब हुन्छ, तपाईँ ख्याल गर्नु होला है, यसलाई माया गर्नु होला भनौँ न। जस्तै किडनी ट्रान्सप्लान्टमा हामीले डोनर हुन्छ जसले किडनी दिनुहुन्छ दाता, उहाँको पनि त एउटा किडनी बाँकी रहन्छ। त्यो एउटा किडनी बाँकी रहेपछि समय हुँदै जाँदाखेरि दुईवटा किडनी
त्यो प्रेषकको पनि प्रापकको पनि दुइटैको एक एकवटा रहने हो।
दुइटाको एक एकवटा हुन्छ। उहाँ बिरामी त बिरामी नै हुनुभयो, उहाँको जति छ त्यति काम गरेको हामी सेटिस्फाई हुन्छ। तर दिने मान्छेको त पुरै जिन्दगी बाँच्नुपर्छ नि त, ऊ त सधैँ मान्छे हो नि त। उहाँको किडनी दिन मिल्छ भन्नको लागि हामीले उहाँको बाँकी रहेको किडनीले चाहिँ उहाँको जिन्दगीभर पुग्छ भन्ने कुराको एक किसिमको यकिन गर्नुपर्ने हुन्छ। यसमा पनि दुईवटा फिजिसियनले, एउटा सर्जनले, तिनजनाले अलग अलग रूपमा हामीले हेरेर उहाँको त्यो चल्छ भन्ने कुरा हुन्छ। यसले कसरी काम गर्छ भने एउटा किडनी नभएपछि त्यो अर्को किडनीले फेरि बिस्तारै राम्रो काम गर्दै जान थाल्छ, अलि धेरै काम गर्छ र हुन्छ। तर के हुन्छ भने एउटा किडनी भएको हुनाले त्यसलाई माया त गर्नु पर्यो, त्यसमा ढुङ्गा बन्ने बित्तिकै निकालेर फाल्नु पर्यो अथवा त्यसको उपचार गर्नु पर्यो, यसमा इन्फेक्सन देखियो भने तुरुन्त उपचार गर्नु पर्यो। हामीले हेर्दाखेरि के देखिन्छ भने उहाँले त्यो वर्षे नै चेक गराएको कारणले गर्दा किडनी खराब भए पछाडि त एकदम प्रत्येक वर्ष आएर चेक गराउन आउनुहुन्छ नि, साधारण मान्छेको भन्दा उहाँको किडनी धेरै बाँचेको हुन्छ कि उहाँले त्यसलाई नबिगार्नको लागि सबै चिज माया गर्नु, एकदम माया गर्नुहुन्छ त्यो एउटा किडनीलाई, त्यो भएर धेरै दिन चल्छ।
प्रेम गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, के खाने के नखाने
के खाने के नखाने, नखाने चिज त खानै भएन, जसमा जाँड रक्सी चुरोट गाँजा भाङ धतुरो पहिले भन्छु म। यी चिजहरूले जसले खान नहुने चिज खानै पर्ने खानेकुरामा हाम्रो शरीरले किडनीले फाल्नुपर्ने फोहोरो, जस्तो नर्मल हामीले चिजहरूमा भन्यो भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, वाटर भयो, इलेक्ट्रोलाइट्स भयो होइन, त्यसपछि भाइटामिन्स भन्छ नि त। हाम्रो शरीरमा हामीले खाने खाएको बर्गर खाए पनि दाल भात खाए पनि आउने त त्यही हो। त्यसमा किडनीले डाइरेक्टली ह्यान्डल गर्नुपर्ने चाहिँ प्रोटिन हो। कार्बोहाइड्रेट र फ्याटलाई चाहिँ किडनीले डाइरेक्ट के पनि गर्छ, त्यसको फोहोरहरूलाई चाहिँ यसले फाल्नु पर्दैन। प्रोटिनको त्यो शरीरले छुट्याएको छ,
उनीहरूले छुट्याउँछन्। कुनै कलेजोलाई दिन्छ,
कुन चाहिँ खरानी हो कुन चाहिँ के हो भन्ने कुरा चाहिँ शरीरले छुट्याएको छ, कुनै पित्तलाई दिन्छ।
कुनै पित्तलाई दिन्छ, आफूले लिन्छ, जिम्मा लिन्छ,
आफूले लिने, किडनीले लिने भनेको खानेकुराबाट चाहिँ प्रोटिन हो र हाम्रो शरीरमा त्यो प्रोटिनले गर्दाखेरि यदि प्रोटिन लिक हुन थाल्यो भने चाहिँ त्यही शरीरमा धेरै खाएको प्रोटिन चाहिँ धेरै डिल गर्नु पऱ्यो नि, त्यो बिरामीलाई धेरै काम गर्न लगाए जस्तो किडनी बिरामी भएपछि त्यसलाई अलिकति रेस्ट दिनु पऱ्यो नि। सो रेस्ट दिनको लागि चाहिँ प्रोटिन कम खाने भन्छौँ हामी, प्रोटिनको हकमा नर्मल खानेकुरामा। नभए सबै मिलाएर खान जुन हेल्दी डाइट छ त्यही नै किडनीको डाइट हो, अरू केही पनि यसको लागि एक्स्ट्रा केही पनि छैन। किडनीको लागि चाहिने भनेको पानी बढ्ता हो। यसका शत्रु भनेको चाहिँ पेन किलर भए, कुनै पनि कलरिङ म्याटर जुन खानेकुरामा कलरिङ हाल्छ, जङ्क फुड भए, यी यसका शत्रु हुन्।
चाहे त्यो स्वस्थ मृगौला होस् अथवा
स्वस्थ होस् कि अस्वस्थ होस्, जस जो होस्।
हस्। यो मृगौला महात्म्यका लागि आभार।
यस, धन्यवाद हजुरलाई पनि।
हामीसँग हुनुहुन्थ्यो मृगौला रोग विशेषज्ञ डाक्टर अनिल पोखरेल। स्वास्थ्यको कुराको आजको श्रृङ्खला यति नै। नमस्कार।